नमस्ते सबैजनालाई, म शरद महर्जन, युवा कोरियन ल्याङ्ग्वेज सेन्टर चावल र किर्तिपुरबाट है। आज पनि यहाँहरू सबैलाई स्वागत छ। चाहिँ अब अन्तिमसम्म हेरिदिनु होला है। आज चाहिँ अब च्याप्टर 6 को हिजोको बाँकी भाग चाहिँ हामी अध्ययन गर्नेछौँ है। ल अब समय अलि त्यसैले अब अरू कुरा नगरिकन म सिधा क्लासमा जान्छु है। तर तपाईहरुले चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला है, सेयर गरिदिनुस्, केही कमेन्टहरू पनि गर्ने गर्नुहोला है त। ल आज चाहिँ थेवा छ है, थेवा इल छ। थेवा इल भन्नाले तपाईको के हुन्छ त, कन्भर्सेसन हुन्छ है, कन्भर्सेसन हुन्छ। कन्भर्सेसनमा यहाँ सबैभन्दा पहिला अब के छ त, यो घडी दिएको छ है। अब घडीको समयसँग चाहिँ सम्बन्धित कन्भर्सेसन छ। म एकछिन तपाईहरुलाई बजाएर सुनाउँछु।
칼로 씨, 지금 몇 시입니까? 5시 반입니다. 몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다.
Okay, ल यहाँनिर के भनेको छ त, खाल्लोसी भनेको छ है। यसलाई ठुलो गर्छु म। ल खाल्लोसी भनेको अब नाम भयो है, खाल्लो भन्ने यहाँ जिन्सु भन्ने व्यक्तिले चाहिँ खाल्लोजीलाई भनेको हो। यो खाल्लोसी भनेको खाल्लोजी छिगो मेत्सीइम्निका भने चाहिँ म फेरि एकचोटि बजाउँछु।
칼로 씨, 지금 몇 시입니까?
Okay, छिगो मेत्सीइम्निका भनेको अहिले कति बज्यो भनेको है, अहिले कति बज्यो भनेछ भने त्यसपछि खाल्लोजीले के भन्छ,
5시 반입니다.
हजुर थासची फानिम्निदा भनेको चाहिँ 5:30 बज्यो भनेको है। थासची पानलाई हामी नेपालीमा चाहिँ 5:30 भने जस्तै हो, 5:30 बज्यो भन्ने छ।
몇 시에 집에 갑니까?
ने कति
저녁
बजे घरमा जानुहुन्छ भनेको यो चाहिँ कति बजे घरमा जानु हुन्छ भनेको यो प्रश्न गरेको चाहिँ यो चाहिँ 5:30 बज्यो भनेको है, 5:30 बज्यो भन्ने हुन्छ। ल 5:30 बज्यो। त्यसपछि के भन्छ त खाल्लोले फेरि,
8시에 집에 갑니다.
ने साँझको बेलुका भनौँ न, बेलुकीको 8 बजे घरमा जान्छु। छन्योग भनेको साँझ अथवा बेलुकी भयो है, अथवा साँझ भन्दा नि हामी बेलुकी भन्छौँ यो समयलाई चाहिँ। ल बेलुकीको 8 बजे है घरमा जान्छु भन्ने छ है, बेलुकीको 8 बजे घरमा जान्छु। ल यहाँ चाहिँ अब खास टाइमसँग अथवा समयसँग सम्बन्धित डायलग मात्रै छ, त्यसैले अगाडि बढिहालौँ है। ल अब थेदाफे फायो भने चाहिँ अब अघिको डायलग कतिको बुझ्नु भएको छ भन्ने कुरा हो। यहाँ चाहिँ छिगो मेची इम्निका भनेको छ क्या होइन, अहिले कति बज्यो भन्ने छ त 5 बजेर 30 मिनट अथवा 5:30 बज्यो भनेको थियो, त्यसैले थासोची फान इम्निदा भन्ने है। त्यसपछि खाल्लोसिन ओनल मेचिए छिबे खाम्निका भन्ने छ। खाल्लोजी चाहिँ आज कति बजे घरमा जान्छ भनेपछि यहाँ छन्यक एदल्सिए छिबे खाम्निदा भनेको छ है। अघिको डायलग चाहिँ याद गर्नुपर्छ हामीले, छन्यक एदल्सिए छिबे खाम्निदा भनेको चाहिँ साँझ 5 बजे घरमा जान्छु भनेको। ओके, ल त्यसपछि तल जाउँ। अब तलको चाहिँ यहाँनिर चाहिँ दिएको चाहिँ अब अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर, दिएको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर, वार्याङ भनेको चाहिँ के हो त, अब प्रयोग उपयोग भनिन्छ है। खास चाहिँ उपयोग गरेर भन्ने नि हुन्छ, उपयोग गरेर के हो त थेवाहे फसेयो भन्ने छ, वार्तालाप गरी हेर्नुहोस् भन्ने छ, वार्तालाप गरी हेर्नुहोस् भन्ने छ क्या है, वार्तालाप गरी हेर्नुहोस्, बुझ्नुभयो है। ल अब यहाँनिर चाहिँ दिएकोमा चाहिँ अब यहाँ के छ त, फुकाम्सी बोथोङ मेचिए छाम्निका भन्ने छ। फुकाम्जे साधारणतया, फोथोङ भने के हो त, साधारणतया मेचिए छाम्निका भन्छ, कति बजे सुत्नुहुन्छ भनेछ है, कति बजे सुत्नुहुन्छ भनेर चाहिँ सोधेछ। बोथोङ यल्सिए छाम्निदा भनेछ, साधारणतया 10 बजे सुत्छु भनेर चाहिँ म यहाँ लेखिदिनँ ल, एकदम सिम्पल छ। साधारणतया 10 बजे सुत्छु भनेछ क्या, 10 बजे सुत्छु। त्यसपछि युसुफ सिनोन मेचिए छाम्निका भनेछ, युसुफजी चाहिँ कति बजे सुत्नुहुन्छ भन्दाखेरि यहाँ छनुन एरान्सी फाने छाम्निदा भनेछ, म चाहिँ 11:30 बजे सुत्छु भनेछ। बुझ्नुभयो है। अब यसलाई चाहिँ तपाईँले चाहिँ डायलग चाहिँ चेन्ज गर्नु पर्यो क्या। फुखाम्सी पोथोङ मेचिए छन्यगुल मक्सुमनिका गर्नु पर्यो कि यहाँ मक्ताबाट के गर्नु पर्यो त छन्यगुल मक्सुमनिका गर्नु पर्यो है। साँझको खाना खानुहुन्छ भन्दाखेरि यहाँ कति बजे त पोथोङ इल्गोप्सिए मक्सुमनिका है। यो छाम्निदाको ठाउँमा चाहिँ मक्सुमनिदा गर्नुपर्छ क्या। ल यहाँ चाहिँ मक्सुमनिका हुन्छ, का प्रश्नवाचक भएपछि यहाँ का गर्नु पर्यो, मक्सुमनिका हुन्छ नि। तलको चाहिँ बोथोङ के हो त इल्गोप्सिए मक्सुमनिदा भनेछ भने अर्को चाहिँ युसुफ सिनोन मेचिए मक्सुमनिका अथवा छन्यगुल मक्सुमनिका भनेको छ, छन्यगुल मक्सुमनिका हुन्छ। यहाँ पनि तपाईँको के हुन्छ त छन्यगुल मक्सुमनिका हुन्छ नि। 8:30 बजे भन्नु पर्यो कि यहाँनिर चाहिँ छनुन यदल्सी फाने फाब छन्यगुल मक्सुमनिदा गर्नु पर्यो। छनुन यदल्सी फाने छन्यगुल मक्सुमनिदा। ओके ल अब यो चाहिँ तपाईँहरूले चाहिँ आफै गर्नुहोला, मैले हल्का भनिदिइसकेँ है त। यो प्रोनाउन्सिएसन चाहिँ अब छुट्टै व्याकरणको मैले सिकाएकोले चाहिँ एउटा दुइटा मात्र भनिदिन्छु है। अब अर्कोमा जाउँ। अब तपाईँको चाहिँ अहि इ आयो है। अहि इ भनेको चाहिँ तपाईँको शब्दार्थ दुई, अहि भनेको शब्दार्थ है। आज मात्र जोइन गर्नुभएको छ भने थाहा पाइराख्नु होला। अहि भनेको चाहिँ शब्दको अर्थ अथवा शब्दार्थ, इङ्ग्लिसमा भोकाबुलरी भन्छ। त्यसपछि यतापट्टि चाहिँ इल्ग्वा ख्वाल्यन अहि भनेको छ। अब इल्ग्वा ख्वाल्यन अहि भनेको चाहिँ के हो त दैनिकी है, दैनिक तालिका भनौँ न, दैनिक तालिका सँग सम्बन्धित शब्दार्थ भनेको है, सम्बन्धित शब्दार्थ। ल दैनिक तालिकासँग सम्बन्धित शब्दार्थमा चाहिँ यहाँ के के आयो त भन्दाखेरि यहाँनिर इरनादा छ एउटा। इरनादा भनेको उठ्नु, फेरि लेखिदिन्छु है सजिलै भए पनि। सित्ता भनेको धुनु, धुनु। अब इरल ठाक्ता भनेको दाँत माझ्नुलाई भन्छ है। दाँत पुस्नु भन्नु त भएन होइन, त्यसैले हामीले चाहिँ दाँत माझ्नुलाई भन्छ है, दाँत माझ्नु। त्यसपछि शिक्षा हादा खाना खानु, शिक्षा हादा खाना खानु। ल त्यसपछि तल जाउँ। अब छुल्गुन हादा छ। छुल्गुन हादा भनेको काममा जानु भन्ने हुन्छ है, काममा। ल अर्को थेगुन हादा कामबाट फर्कनु, कामबाट फर्कनु। गेम हादा गेम खेल्नु, खेल गेम भन्छ नि हामी, कम्प्युटर गेम, मोबाइल गेम है, गेम खेल्नु भन्ने हुन्छ। ल छङ्सो हादा सफा गर्नु, छङ्सो हादा सफा गर्नु। ल एकचोटि हेर्नुहोस् ल। इरनादा उठ्नु, सित्ता धुनु, इरुल थाक्ता दाँत माझ्नु, शिक्षा हादा खाना खानु, छुल्गुन हादा काममा जानु, थेगुन हादा कामबाट फर्कनु, खेम हादा गेम खेल्नु, छङ्सो हादा सफा गर्नु है त। ल यति भयो है। अब त्यसपछि अर्कोमा जाउँ। ल अर्कोमा यहाँ के छ त, यहाँ छाङ्गुल फोदा भनेको छ। छाङ्गुल फोदा भनेको चाहिँ तपाईँको ग्रोसरी भन्छ। यहाँ चाहिँ तपाईँको किराना पसल जानु भने जस्तै हो कि है। छाङ्गुल फोदा भनेको किराना पसल जानु है। अब खानेकुराहरू किन्ने पसललाई चाहिँ अब छाङ्गुल किन्नुलाई चाहिँ छाङ्गुल फोदा भन्छ है। त्यसपछि सान्छे खादा भनेको जोगिङ गर्नु, हावा खानु भने यो जोगिङ गर्नु।
샤워하다 नुहाउनु, नुहाउनु। त्यसपछि 친구를 만나다 साथीलाई भेट्नु। ल साथीलाई भेट्नु भन्ने हुन्छ है। ल एकैछिन अब यो हेरौँ। त्यसपछि यहाँ तल चाहिँ युगेशिल भनेको छ। युगेशिल भनेको विश्राम कक्ष है, यो विश्राम गर्ने कक्ष। कम्पनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि प्राय सबै कम्पनीमा चाहिँ विश्राम कक्ष सानै भए पनि राखेको हुन्छ। आराम गर्ने समयमा चाहिँ आराम गर्ने ठाउँ चाहिन्छ नि त, त्यो भएकोले चाहिँ विश्राम कक्ष चाहिँ प्राय कम्पनीहरूमा चाहिँ विश्राम कक्ष हुन्छ है। अब म्यानुफ्याक्चरिङ कम्पनीमा चाहिँ विश्राम कक्ष छुट्टै बनाएको हुन्छ। ल अझ राम्रो राम्रो तपाईँको कम्पनीहरूमा, ठुल्ठुलो कम्पनीहरूमा विश्राम कक्षमा टिभी राखेको हुन्छ, तपाईँको छा फाङ्गीहरू हुन्छ, कफी फाङ्गी होइन, यो यिनीहरू सबै राखिरहेको हुन्छ अनि मजाले बसेर चाहिँ आराम गर्न सक्ने हुन्छ। ओके, युगेशिल। त त्यसपछि मेजम भनेको चाहिँ के हो त? पसल है, हामी चाहिँ पसल भन्छौँ। यहाँ स्न्याक्स बार भनेको छ, पसलमा चाहिँ हुन्छ। खोङ्वन भनेको पार्क भयो, सादा किन्नु, सादा किन्नु भन्ने हुन्छ। ल अब तल जाउँ है, अब अभ्यास गरिहालौँ। ल अब यहाँ तपाईँहरूले चाहिँ यो अभ्यास त लेखिहाल्नुहोस् त। ल खुरिमुल फोगो थेवारुल वान्छङ हाँसेयो भन्ने छ, चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेछ। फेरि है अलिकति यो सानो गरौँ। ल चित्र हेरेर वार्तालाप वान्छङ हाँसेयो पुरा गर्नुहोस् भनेछ है। चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेछ। अब यसलाई चाहिँ चिगुम मोहेयो भनेछ। यो क्रियाहरू चाहिँ तपाईँले लेख्नु पर्यो। ल एकैछिन हेर्नुहोस्। ल त अब यो हेरौँ। अब यसमा के छ त? चिगु मोहेयो भनेछ। अहिले के गर्नुहुन्छ भन्दाखेरि यहाँ इरुल थाक्ता भनेको थियो है। यसमा चाहिँ के त? दाँत माझ्दैछ भन्नु पर्यो। अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि दाँत माझ्दैछ भन्दाखेरि हामीले इरुल थाक्ता गरेको थियो नि त होइन। इरुल, अब यहाँनिर चाहिँ थाक्कायो गर्न सकिन्छ। इरुल थाक्कायो भनेको दाँत माझ्दैछु भनेको। त्यसपछि ओनुल छन्योगे मोहेयो, यो ओनुल छन्योगे मोहेयो भनेको आज साँझ के गर्नु के हुन्छ भनेको, आज साँझ के गर्नु हुन्छ, आज साँझ के गर्नुहुन्छ भन्दाखेरि के हुन्छ त? छङ्सो। यो छङ्सो हादाबाट छङ्सो हेयो मात्र गर्न सकिन्छ, छङ्सो हेयो। ओके, अब हुन त छङ्सो हल्को हेयो पनि गर्न सकिन्छ। यहाँनिर हेयोबाट नै अब प्रश्न गरेकोले चाहिँ मैले हेयोबाटै उत्तर दिएँ है। त्यसपछि चुमारे मो हेसयो भन्छ। सप्तान्तमा के गर्नुभयो त? साथीलाई भेट्नु हो नि, छिङ्गुरुल मान्नादाबाट छिङ्गुरुल मान्नासयो गर्नुपर्छ हामीले। छिङ्गुरुल मान्नासयो, छिङ्गुरुल मान्नासयो गर्ने है। ल त्यसपछि तल साबनमा अझै मोहेसयो भन्ने छ। छाङ्गुल फोदाबाट अब छाङ्गुल फासयो गर्नुपर्छ है। छाङ्गुल फोदाबाट पास्ट टेन्समा फासयो गर्नुपर्छ, छाङ्गुल फासयो। ल यो पनि तपाईहरुलाई आउँछ नै होला, यो चित्र अनुसार मात्रै गर्ने भएकोले अगाडि बढौँ। ल त अब फेरि अब हामी मुनपपमा जाउँ। मुनपपमा एस भनेर छ है। एस भन्ने छ यहाँनिर। एस भन्नाले एउटा चाहिँ मा हुन्छ भने अर्को बाट भन्ने हुन्छ। यो चाहिँ जहिले पनि नाउनसँग आउँछ है, नाउनको पछाडि आउँछ, प्रिपोजिसन हो यो चाहिँ। ल अब यहाँ व्याख्या पहिलो पढौँ। यहाँ एस नुन भन्छ, यो मा अथवा बाट हुन्छ है, मा अथवा बाट हुन्छ। एस नुन, एस चाहिँ छाङ्सोरुल नाथाने नुन भनेछ। छाङ्सो भनेको स्थान है, स्थान बुझाउने भनेको स्थान बुझाउने 명사와 결합하여 भनेको छ नामसँग जोडेर, नामसँग जोडेर 어떤 일이 भनेको छ कुनै काम 이루어지고 있는 장소를 भनेको छ है। 이루어지고 있는 भनेको चाहिँ के हो त? यहाँ चाहिँ भइरहेको भन्ने हुन्छ, अथवा यहाँ चाहिँ के हुन्छ काम चाहिँ उत्पन्न भएको भन्नु न, उत्पन्न भइरहेको, अथवा यहाँ चाहिँ अलि जिगो इन्नुन भने चाहिँ भइरहेको छाङ्सो इमुल नाथान, अथवा काम उत्पन्न भएको मात्र गरिने हुन्छ, भएको स्थान भएकोलाई बुझाउँछ भन्छ। इमा अब चाहिँ भएको हुन्छ यहाँ है, नाथानेन्दाले चाहिँ बुझाउँछ भन्छ। ल अब यसमा चाहिँ अब त्यसरी लेखे पनि खास चाहिँ के हुन्छ त भन्दाखेरि एस चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मा चाहिँ दुईवटा हुन्छ नि है, एउटा ए र एस हुन्छ। एस ए चाहिँ तपाईँको कुनै स्थानमा जान्छु आउँछु भन्ने, गएँ आएँ होइन भनेर चाहिँ चलायमान क्रिया हुँदाखेरि प्रयोग हुन्छ भने एस चाहिँ तपाईँको स्थानवाचक नाउनको पछाडि चाहिँ अरू क्रियाकलाप भयो भने अथवा त्यो स्थानमा चाहिँ अरू कुनै क्रियाकलाप भएको छ भने चाहिँ हामीले मा अर्थमा चाहिँ एस प्रयोग गर्नुपर्छ। बुझ्नुभयो है? ल ए पनि मा हो, एस पनि मा हो, तर ए चाहिँ के हुन्छ त कुनै गन्तव्यमा जानु आउनु भन्ने बेला अथवा कुनै चलायमान क्रिया हुँदाखेरि चाहिँ कुनै होइन स्थानमा जानु आउनु भन्ने बेला चाहिँ ए प्रयोग हुन्छ नि। तर त्यो स्थानमा चाहिँ कुनै क्रियाकलाप गरिन्छ भने अथवा अरू काम चाहिँ उत्पन्न भएको बताउँछ भने चाहिँ त्यसमा चाहिँ एस प्रयोग हुन्छ है त। ल ओके, ल अब यहाँनिर जाउँ, यहाँ यताभन्दा पहिला यता जाउँ। ल अब टिपमा जाउँ त। टिपमा चाहिँ यहाँ के छ त भन्दाखेरि एस वा ए नुन भनेछ, एस र ए चाहिँ मोदु छाङसरुल नातानेनुन म्याङसाय बुद्ध भनेछ। यहाँनिर एस र ए चाहिँ मोदु भनेको सबैभन्दा नि यहाँ त हामी दुवै भन्छौँ होइन, दुवै स्थानलाई बुझाउने नाममा जोडेर भनेको है, स्थानलाई बुझाउने नाममा जोडेर सायङ हाजीमा प्रयोग गरे तापनि एस नुन, एस चाहिँ हेङ्वीगा इरियोजिनुन छाङसरुल नाथानेगो भनेछ। कुनै व्यवहार, हेङ्वी भनेको व्यवहार है, व्यवहार चाहिँ इरियोजिनुन छाङसो भनेको चाहिँ उत्पन्न भएको स्थान, उत्पन्न भएको स्थान है, बुझ्नुहुन्छ नि, उत्पन्न भएको स्थान है, स्थानलाई नाथानेको भनेको बुझाउँछ। र ए नुन, ए चाहिँ साराम इना मुल्गनी इन्नन छाङसोरुल नाथानिन्दा भनेछ। मानिस, साराम भनेको मानिस, मुल्गन भनेको सामान अथवा वस्तु चाहिँ इन्नुन छाङसो भनेको भएको स्थान, स्थानलाई बुझाउँछ भनेछ। ल स्थानलाई बुझाउँछ। जस्तै एक्जाम्पलमा जाउँ, यसमा वाङमिन सिनुन खिसुक्साएस 청소해요 भनेछ होइन। वाङमिनजी चाहिँ होस्टेलमा सफा गर्नुहुन्छ भनेको, वाङमिनजी चाहिँ होस्टेलमा सफा गर्नुहुन्छ। वाङमिनजी सरी जी ल चाहिँ होस्टेलमा सफा गर्नुहुन्छ है, होस्टेल भन्छ हामी, होस्टेलमा सफा गर्नुहुन्छ। ल त्यसपछि युसुफ सिनुन खोङ्वने इसयो भनेछ है। युसुफजी चाहिँ कुनै स्थानमा छ भनेछ, युसुफजी चाहिँ पार्कमा छ भनेको। ओके ल यता जाउँ अब। आजिजा सिनुन खोङ्वनेस उन्डोङ हेयो भनेछ है। आजिजा चाहिँ पार्कमा व्यायाम गर्नुहुन्छ भनेछ है। आजिजा चाहिँ पार्कमा व्यायाम गर्नुहुन्छ, पार्कमा व्यायाम गर्नुहुन्छ है, व्यायाम गर्नुहुन्छ। ल यहाँ लेख्न ठाउँ अलिकति भएन। त्यसपछि तारासिनन योगेश्रेष सिनमुनुल इक्सुमनिदा भनेछ। ताराजी चाहिँ विश्राम कक्षमा खबर पत्रिका पढ्नुहुन्छ। त्यस्तै अर्को माधुसिनन फ्योनिजम एस छुसुरुल साम्निदा।
माधुजी चाहिँ फेनिजममा जुस किन्नुहुन्छ अथवा किनिरहनु भएको छ भन्ने हुन्छ। कहिलेकाहीँ हाम्रो सामान्य वाक्य भए तापनि यो चाहिँ के हुन्छ त अपूर्ण वर्तमानकाल है, अर्थ अपूर्णलाई बताउँछ, कन्टिन्युसलाई चाहिँ बताउँछ। ल बुझ्नुभयो होला है। अब चाहिँ हामी तल एक्सर्साइज गरौँ। ल अब एकैछिन गर्नुहोस्, म एकचोटि कमेन्ट पढ्छु। यहाँ कमेन्ट पठाउनु भयो जस्तो लाग्छ, यो गर्नु होला। ल एकैछिन। यसमा चाहिँ खास के छ त, ए र एस मात्र छनौट गर्ने छ। ए र एसको छनौट गर्नुहोस्। ल ल यति जाउँ, अब यो हेरौँ ल। त्यसपछि तपाईँको यहाँ के छ त भन्दाखेरि मान्दोङ गसे तोङ्गोरामी हाँसे हुन्छ, गोलो गर्नुहोस् भनेको छ। यहाँ खाल्लोसी नुन वेसाए खायो हुन्छ है, वेसाए खायो, वेसा एस इरहेयो हुन्छ कि यहाँनिर, बुझ्नुभयो नि। खाल्लोजी चाहिँ कम्पनीमा जानुहुन्छ, कम्पनीमा जानुहुन्छ र वेसा एस इरहेयो कम्पनीमा काम गर्नुहुन्छ भने चाहिँ यहाँनिर के भनेको त अब कुनै स्थानमा पछाडि चाहिँ यहाँनिर चलायमान क्रिया हैन, चलायमान क्रिया आयो भने चाहिँ हामीले ये प्रयोग गर्ने भनेको थियो नि हैन, ये प्रयोग गर्यो भने। तर कुनै स्थानमा कुनै काम उत्पन्न हुन्छ अथवा काम गर्नु अरू क्रियाकलाप गर्नुहुन्छ भने चाहिँ त्यो स्थानवाचक नाउनको पछाडि चाहिँ एस प्रयोग हुन्छ। ल अब सबै त्यही हो। छाहारा सिनन अझै सिजाङ एस ख्वाइरुल सासयो गर्ने। छाहाराजी चाहिँ हिजो बजारमा फलफुल किन्नु भयो भनेछ। ओके ल त्यसपछि अर्को थारिन्दु सिनन खोङवन ए इत्सुमिदा हुनु पर्यो। थारिन्दुजी चाहिँ पार्कमा छ है, मैले नेपालीमा लेखिनँ, तपाईँले बुझ्नुहुन्छ होला जस्तो लागेर सिम्पल छ यो। त्यसपछि खोङवन एस उन्दोङ हाम्निदा हुन्छ है, पार्कमा व्यायाम गर्नुहुन्छ भनेको। खोङवन एस उन्दोङ हाम्निदा भनेको पार्कमा व्यायाम गर्नुहुन्छ। ल त्यसपछि साबनमा चाहिँ फुओङ सिनुन एल्टुसिए सिक्ताङ एस छम्सिमुल मगसुमिदा रे। फुओङजी चाहिँ 12 बजे भोजनालयमा हुन्छ, यहाँ पनि एस हुन्छ, भोजनालयमा छम्सिमुल मगसुमिदा। किनभने यो भोजनालयमा चाहिँ खाना खाने काम गरेको कारणले चाहिँ हामीले यहाँ एस गर्नु परेको, बुझ्नुभयो है। यहाँ पनि के हो त फलफुल किनेको भएकोले चाहिँ यहाँ सिजाङ एस गर्नुपर्छ। कुनै काम उत्पन्न भयो भने अथवा कुनै काम गर्छ भने त्यहाँ एस गर्नुपर्छ। ल छ ओभनमा जाउँ। ओभन मुन्जेमा युसिन्जेनन यसोचिए छिबे वास्सयो हुन्छ। यहाँ चाहिँ यो चलायमान क्रिया भएको कारणले चाहिँ यहाँ छिबे गर्नुपर्छ। ल त्यसपछि छिबेस घरमा चाहिँ टेलिभिजन फास्सयो अरे, घरमा टेलिभिजन हेऱ्यो भनेछ, घरमा टेलिभिजन हेऱ्यो। ओके ल त्यसपछि 6 नम्बरमा यो युक्पनमा जाउँ। युक्पनमा छिन्सु सिनन युगे सिरे इस्सयो भनेछ। छिन्सुजी चाहिँ विश्राम कक्षमा छ भन्छ है। छिन्सुजी चाहिँ विश्राम कक्षमा छ। ने युगेशिरेस सिवयो भनेछ। युगेशिरमा चाहिँ आराम गर्छ भन्नु पर्यो। युगेशिरेस सिवयो भनेको युगेशिरमा आराम गर्छ। ओके ल यो सजिलो छ, हामी अझ अगाडि बढौँ। ने फोगिवा खाची थेवाहे फोसेयो भनेको छ कि यहाँनिर है। अब फोगिवा खाची थेवाहे फोसेयो भन्दाखेरि कसरी गर्नुहुन्छ त? फोगिवा खाची भनेको के हो त? उदाहरणमा जस्तै भनेको, उदाहरणमा जस्तै यो थेवाहे फोसेयो भनेको वार्तालाप गरी हेर्नुहोस् भनेछ। वार्तालाप गरी हेर्नुहोस् भनेछ है। जस्तै यहाँनिर यो फोगीमा उदाहरणमा के छ त? युगेशिल भनेर यहाँ छ हैन। युगेशिल भनेपछि फुखामसी छिगु मोहेयो भनेछ हैन। फुखामजी अहिले के गर्नुहुन्छ भन्दाखेरि युगेशिरेस सिवयो भनेछ हैन। यहाँ एस प्रयोग गरेर चाहिँ युगेशिरेस सिवयो भनेको विश्राम कक्षमा आराम गर्दैछु भनेको। यहाँ चाहिँ विश्राम कक्षमा आराम गर्दैछु भन्ने हुन्छ। यहाँ चाहिँ विश्राम कक्षमा आराम गर्दैछु।
ल अब तपाईहरुले यो चाहिँ मिलाउनु पर्यो है। यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ सबै स्थानवाचक नाम चाहिँ दिएको छ। स्थानवाचक नाम अनुसार चाहिँ तपाईले एक्जाम्पल चाहिँ अब मिलाएर चाहिँ लेख्नुपर्ने हुन्छ। ओके, कसरी गर्नुहुन्छ त? एकछिन सोच्नुहोस् ल, एकैछिन सोच्नुहोस् त। यहाँनिर अब मेजम भनेछ। मेजम भनेको चाहिँ के हो त? पसल हो। पहिला मिनिङ बुझौँ ल। पसल भने माथु पनि मार्ट भयो है, माथु भनेको मार्ट भयो, सामुसिल भनेको कार्यालय भयो, त्यसपछि खिसुक्सा भनेको चाहिँ होस्टेल भन्छौँ हामी है, होस्टेल भयो। त्यसपछि फाङ, फाङ कोठा भयो, खसिल बैठक कोठा, बैठक कोठा, फुवक भान्सा कोठा, त्यसपछि यङह्वाग्वान भनेको फिल्म हल, यङह्वाग्वान भनेको फिल्म हल भयो है, फिल्म हल। अब त्यो स्थानमा चाहिँ तपाईले के गर्नुहुन्छ त? अब यहाँ एस चाहिँ यो प्रिपोजिसन युज गरेर चाहिँ हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ क्या। कसरी गर्नुहुन्छ? ल मेजम एस फुकाम्सी चिगुम, यो प्रश्न चाहिँ सबैमा हामी यो राख्न सक्छौँ। फुकाम्जी अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर हामीले के गर्न सकिन्छ त? नेपालीमा पो लेखेँ। मेजम एस, मेजम एस के गर्नुहुन्छ त? पसलमा मुलगनुल सास्यो है, मुलगनुल सायो मात्र गरौँ, मुलगनुल सायो। त्यस्तै माथु एस भन के हुन्छ त यहाँ? माथु, माथु एस उयुरुल सायो गर्न सकिन्छ है। अब उयुरुल सायो हैन, फुकाम्सी चिको मोहेयो भन्दाखेरि माथु एस उयुरुल सायो गर्न सकिन्छ। सामुसिल आयो, सामुसिल एस इरहेयो, सामुसिल एस इरहेयो, सामुसिल एस इरहेयो, खिसुक्सा एस सारायो गर्न सकिन्छ है। अब खिसुक्सा एस सारायो, खिसुक्सामा बसोबास गर्छु भन्न सकिन्छ। त्यस्तै तल फाङ, फाङ एस के गर्नुहुन्छ? आराम गर्छु भन्न सकिन्छ हैन। खसिर एस फाङ एस सियो, कोठामा आराम गर्छु अथवा आराम गर्दैछु भन्छ। खसिरेस टेलिभिजन फायो, खसिरमा टेलिभिजन हुन्छ हैन, खसिरेस टेलिभिजन फायो है, खसिरेस टेलिभिजन फायो भनेको चाहिँ बैठक कोठामा टेलिभिजन हेर्छु भनेछ। फुओकेस योरी हेयो, फुओ एस योरी हेयो हैन, योरी हेयो भान्सा कोठामा खाना बनाउँछु भन्ने हुन्छ। यङह्वा ग्वानेछ यङह्वारुल फायो हुन्छ, यङह्वा ग्वानेछ यङह्वारुल फायो है, फिल्म हलमा फिल्म हेर्छु भन्ने हुन्छ। ल अब अगाडि बढौँ। यहाँनिर अब थेवा आछ है, थेवा आज चाहिँ हामी यहाँ थेवा योसम्म चाहिँ गर्छौँ है। अब थेवा हेरौँ, थेवामा के छ त? अब
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
ओके, ल सुन्नुभयो है। अब एकचोटि म फेरि रिप्ले गर्छु।
유수프 씨, 어제 뭘 했습니까?
हजुर, युसुफसी अझै मोल हेस्सुम्निका भने चाहिँ, मोल हेस्सुम्निका भने के हो त? हिजो के गर्नुभयो भनेको है। यो चाहिँ हिजो के गर्नु भयो भनेछ है। हिजो के गर्नु भयो। त्यसपछि के भन्छ त यहाँ? माथुएस छाङ्गुल फासुमिदा। बजाउँ ल एकैछिन।
마트에서 장을 봤습니다.
ने
그리고 친구를 만났습니다.
माथुएस छाङ्गुल फासुमिदा भनेको चाहिँ के हो त? माटोमा चाहिँ किराना, यो चाहिँ के हो त? सामान, यो चाहिँ घरको किराना सामान चाहिँ किने भन्ने हुन्छ। यो छाङ्गुल फासुमिदा भने चाहिँ किराना सामान किने। त्यसमा खुरिगो अनि छिङ्गुरुल मान्नासुमिदा भने चाहिँ साथीलाई भेटेँ भनेछ। युजिन सिनुन मोल हेसुम्निका भनेछ। युजिनजी चाहिँ के गर्नु भयो भनेछ। युजिनजी चाहिँ के गर्नुभयो भन्दाखेरि के हुन्छ त? छनुन खोङ्वनेछ उन्दोङ हेस्सो अरे हैन। म चाहिँ पार्कमा व्यायाम गरेँ अरे। पार्कमा व्यायाम गरेँ। ओके, ल लास्टको बजाइदिउँ,
유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
बुझ्नुभयो है। ल त अब यो बुझ्नुभयो है। ल फेरि चाहिँ भन्छु, युसुफसी हिजो के गर्नुभयो भन्दाखेरि मार्टमा चाहिँ किराना सामान किने, खुरिगो अनि साथीलाई भेटेँ अरे। युजिनजी चाहिँ के गर्नुभयो भन्दाखेरि म चाहिँ पार्कमा व्यायाम गरेँ भने चाहिँ म चाहिँ पार्कमा व्यायाम गरेँ भनेछ। ल अब माथि जाउँ ल अलिकति। अब यो प्रश्न कतिको बुझ्नुभएको छ त? युसुफ सिनुन अझै मोल हेस्सयो, युसुफजीले हिजो के गर्नुभयो त भन्दाखेरि माटोएस छाङ्गुल फास्सयो खुरेको छिङ्गुरुल मान्नासयो भन्नु पर्यो भने अनि युजिनसी अदेश उन्दोङ हेस्सयो भन्दाखेरि युजिनजी कहाँ व्यायाम गर्नुभयो? पार्कमा है। त्यसैले खोङ्गोनेस उन्दोङ हेस्सयो गर्नुपर्छ। युजिन सिनुन खोङ्गोनेस उन्दोङ हेस्सयो गरेर चाहिँ हामीले जवाफ दिन सकिन्छ है त। ल लास्टमा अब यो एउटा हेरौँ तपाईँको यहाँ कसरी गर्न सकिन्छ त। यहाँ खाल्लोसी इरोइरे मोल हेसुमिका, खाल्लोजी आइतबार के गर्नुभयो भन्दाखेरि खिसुक्सा हेस गेम हेसुम्निदा रे, खिसुक्सामा गेम खेले भनेछ। अनि आमिना सिनुन मोल हेसुमिका, आमिनाजी के गर्नुभयो भन्दाखेरि छनुन खोङ्गोनेस सान्चेक हेसुमिदा, अनि म चाहिँ पार्कमा जगिङ गरेँ भनेछ। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब चेन्ज गर्नु है, यसलाई चाहिँ चेन्ज गरेर चाहिँ तपाईँहरूले बनाउनु पर्छ। यहाँनिर के छ त, अब खिसुक्साको ठाउँमा चाहिँ खाफे राख्नु पर्यो, गेम हादाको ठाउँमा चाहिँ छिङ्गुरुल मान्नादा राख्नु पर्यो क्या हैन। गेम हादाको ठाउँमा छिङ्गुरुल मान्ना, जस्तै कि यहाँनिर अब हामीले यसमा बनाउँदा खाल्लोसी इरोले मोले हेसुमिका भन्दाखेरि खाफे हेस के हुन्छ त, गेम हेसको ठाउँमा चाहिँ अब छिङ्गुरुल मान्नासुम्निदा गरेर पास्ट टेन्समा राख्नुपर्छ, छिङ्गुरुल मान्नासुम्निदा गर्ने। त्यसपछि अमिना सिनुन मोल हेसुमिका भन्दाखेरि छनुन अब खोङ्गुनको ठाउँमा चाहिँ यङ्वा ग्वान गर्नु पर्यो हैन। यङ्वा ग्वानेस के गर्यो त, यङ्वारुल फसुम्निदा गर्नु पर्यो, फोदालाई चाहिँ फसुम्निदा गर्नु पर्यो, यङ्वा ग्वानेस फसुम्निदा गर्नु। ल अब तपाईँहरू यो आफै गर्नु होला है, यो चाहिँ आफै गर्नुपर्छ है यो। ल त्यसपछि छालमक्केसुमिदा भनेर चाहिँ यहाँ छ। युयङहान फ्योन भनेको चाहिँ युजफुल एक्सप्रेसन भनेको खास चाहिँ आवश्यक भाव भन्छ हामी, फ्योहेन भनेको चाहिँ भाव। कस्तो बेला प्रयोग गरिन्छ त छाल मक्केसुम्निदा भने चाहिँ कोरियामा चाहिँ अब खाना खाने शिष्टाचार छुट्टै छ है, यसमा धेरै कुराहरू पर्छ। त्यो मध्ये यो त छाल मक्केसुमिदा भनेको चाहिँ खाना खानुभन्दा अगाडि ठुलो मान्छेहरू सँगै खाना खाँदाखेरि चाहिँ हामीले खाना चाहिँ खाने भन्दा पकापक खानु चाहिँ हुँदैन, धेरै कुराहरू छ है। ठुलो मान्छेले खाएपछि मात्रै खाने भन्ने कुरा छ, त्यसपछि ठुलो मान्छे उठेपछि मात्र उठ्ने हैन, ठुलो मान्छेले अगाडि खाँदाखेरि चाहिँ 잘 먹겠습니다 गरेर चाहिँ खानुपर्छ हैन। खाइसकेपछि 잘 먹었습니다, यसरी 맛있게 먹었습니다 भनेर चाहिँ भन्ने शिष्टाचारहरू छ। त्यो बाहेक अरू अरू पनि छ है। ल आजलाई चाहिँ हामी 잘 먹겠습니다 भनेको चाहिँ राम्रोसँग खानेछु भन्ने अर्थमा जान्छ है। खानुभन्दा अगाडि चाहिँ प्रयोग गर्छ, राम्रोसँग खानेछु। ल यहाँ के भन्छ त, मानी थुसेयो भन्छ, धेरै खानुहोस् भन्दाखेरि ने 잘 먹겠습니다 भन्छ, हजुर है राम्रोसँग खानेछु भन्छ। ओके, ल अब आजलाई चाहिँ अब यो क्लास यतिकै गरौँ है। आजलाई म यो क्लास यतिसम्म मात्रै गर्छु। भोलि चाहिँ हाम्रो छङ्बो छ, छङ्बो है, छङ्बो चाहिँ छङ्बो र अनि एपिस टपिक चाहिँ अध्ययन गर्नेछौँ भोलि पनि। यति भन्दै आजको क्लास म यति नै गर्छु। सबैजनालाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। भोलि फेरि भेटौँला। नमस्ते, राम्रोसँग बस्नुहोला। 안녕히 계세요।